संघीय सरकारले केही महत्त्वपूर्ण ऐन जारी नगर्दा प्रदेश कानून बनाउन संवैधानिक कठिनाई देखिएको छ। प्रदेश गठन भएको 8 महिना हुँदै गर्दा सरकार सञ्चालनका लागि आवश्यक ऐन बन्न सकेको छैन। सरकार सञ्चालनका लागि आवश्यक प्रदेश प्रहरी वा निजामती प्रशासन सम्बन्धी ऐन बनाउन प्रदेश सरकार विलख बन्धनमा परेका छन्। तर प्रदेश नम्बर 2 ले संघीय सरकारलाई उछिन्दै प्रदेश प्रहरी ऐन पारित गर्यो। यसले केही संवैधानिक प्रश्न मात्र उठाएको छैन, राजनीतिक दूरी बढाएको छ। संवैधानिक व्यवस्था। संविधानको धारा 57 राज्य शक्तिको बाँडफाट, उपधारा 2 प्रदेशको अधिकार, अनुसूची 6 मा उल्लेखित अधिकारको प्रयोग संविधान र प्रदेश कानून बमोजिम हुने, अनुसूची 6 प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा। यो सहित 21वटा अधिकार सूचीकृत छन्। तर केही व्यवस्थामा संघीय कानून आवश्यक पर्ने संविधानले नै निर्देश गरेको छ। संविधानको धारा 268 नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल राष्ट्रिय अनुसन्धान सम्बन्धी व्यवस्था। संविधानको धारा 268 को उपधारा 2 ले प्रदेश प्रहरी संगठनको परिकल्पना गरे पनि उपधारा 3 ले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय संघीय कानून बमोजिम हुने उल्लेख गरेको छ। यो संवैधानिक व्यवस्थालाई आधार मान्दै संघीय सरकारले प्रदेश 2 को प्रहरी ऐन संघीय प्रहरी ऐन जारी नभएसम्म लागू नहुने तर्क गरेको छ।
अहिले कार्यान्वयन हुने गरिकन बन्न नसक्ने भएकोले गर्दाखेरि अब छिट्टै सङ्घीय प्रहरी सेवा ऐन आउँछ, त्यसपछि त्यसलाई आधार मानेर प्रदेश प्रहरी सेवा ऐनहरू बन्छन् र त्यही अनुसारको केन्द्रीय अर्थात् सङ्घीय प्रहरी ऐनले माग गरे अनुसारको संरचना पहिला सङ्घको तयार हुन्छ, त्यसपछि प्रदेशको तयार हुन्छ।
यता कानूनविद भने संसदको नियमावली नै निलम्बन गरेर हतारमा प्रदेश सरकारले ऐन ल्याएकाले शङ्काको सुविधा दिएको तर्क गर्छन्।
कुनै पनि कारण नभइकन हतार हतार नियमावली निलम्बन गरेर राजपा र सङ्घीय संसद सङ्घीय समाजवादी दलले यो नियमावली निलम्बन गरेर बनाएको संविधान हामी मान्दैनौँ भनेर जलाएकै हुन्। अहिले आफू सत्तामा जाँदा नियमावली नै निलम्बन गरेर फेरि त्यही प्रहरी ऐन जारी गरेका छन्।
संवैधानिक व्यवस्था विपरीत प्रदेश 2 अघि बढ्न हुँदैन, तर आवश्यक ऐन निर्माणमा संघको ढिला सुस्ती पनि संघीय संरचना कार्यान्वयनमा उत्तिकै दोषी छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।